स्वागत छ आजको वचनमा तपाईहरुलाई। अनि आज म तपाईहरुको बीचमा फेरि पनि परमेश्वरको वचनबाट गहिरो उत्साह लिएर आएको छु। आज म तपाईहरुको बीचमा दर्शन कसरी देख्ने भन्ने विषयलाई तपाईहरुको बीचमा प्रचार गर्न लागिरहेको छु। अनि निश्चय पनि यो वचनले तपाईको जीवनमा ठूलो परिवर्तन ल्याउनेछ। अनि यो वचनद्वारा तपाई र मेरो जीवनमा परमेश्वरको एउटा उद्देश्य हामीलाई बुझ्नको लागि हेल्प हुनेछ। How to see vision है, हामीले परमेश्वरबाट है कसरी दर्शन देख्ने, दर्शन भनेको के हो, कसरी देखिन्छ र यो कसरी पुरा हुँदछ। धेरैचोटि मण्डलीमा दर्शन देखे, मण्डलीमा स्वर्गदूत देखे, मण्डलीको विश्वासीहरूले मैले यो कुरा प्राप्त गरेँ, मैले यो अचम्मको कुराहरू देखेँ भन्ने कुरा तपाईँलाई भन्दै गरेको तपाईँले थाहा पाउनुहुन्छ। कतिपय कुराहरू सत्य पनि हुन्, कतिपय कुरा चाहिँ भावनामा पनि हुने गर्दछ। आज म तपाईँलाई दर्शन कसरी देख्ने, दर्शनको अर्थ र महत्त्व, अनि दर्शन कसरी प्राप्त हुन्छ र अनि त्यस पछाडि म तपाईँलाई दर्शन देख्नुको उद्देश्यहरू के के हुन् भन्ने कुरामा आज चर्चा गर्नेछु र दर्शन देख्नको लागि के के पूर्व तयारीहरू चाहिन्छ भन्ने कुरा हामी सिक्नेछौँ र दर्शनलाई जाँच्नु आवश्यक छ कि छैन, बाइबल अनुसार दर्शन जाँचिनुपर्छ पर्दैन भन्ने कुरामा पनि हामी चर्चा गर्नेछौँ। सुप्रिय, तपाईँले ध्यानसँग सुन्नुहोस्, निश्चय यो वचनले तपाईँको जीवनमा ठुलो आशिषलाई ल्याउनेछ। बाइबलमा दर्शन यानि कि भिजन एउटा विशेष माध्यम हो। तपाईँले मैले बाइबलमा पढ्यौँ भनेदेखिलाई दर्शन यानि कि भिजन चाहिँ परमेश्वरले एउटा माध्यमको रूपमा राखिदिनु भएको छ, जसबाट मानिसहरूले परमेश्वरको उद्देश्यलाई, परमेश्वरको योजनालाई, परमेश्वरको सत्यतालाई र परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई भिजनबाट, दर्शनबाट परमेश्वरले प्रस्ट्याउनुहुन्छ, प्रकाशमा ल्याउनुहुन्छ। र दर्शनद्वारा भविष्यवाणीको निर्देशन है, चेतावनी, प्रोत्साहन दर्शनद्वारा नै प्राप्त हुन्छ। भविष्यवाणीको कुरा पनि दर्शनद्वारा हुन्छ, अनि प्रोत्साहनको कुरा पनि दर्शनद्वारा है, चेतावनीको कुरा पनि दर्शनद्वारा परमेश्वरले प्रकट गर्न सक्नुहुन्छ। बाइबलमा धेरै प्रकारको विभिन्न व्यक्तिहरूले भविष्यवाणीको कुरा, परमेश्वरसँग सम्बन्धको, उहाँको इच्छाको कुरा, भविष्यमा हुने योजनालाई बुझ्नको लागि उनीहरूबाट, परमेश्वरबाट उनीहरूले सामर्थ्य पाएका थिए। अनि यसै सन्दर्भमा आज हामी दर्शनका लागि आवश्यक कुराहरू के के हुन् र दर्शन कसरी देखिन्छ भन्ने कुरालाई हामी चर्चा गर्न लागिरहेका छौँ। र म नम्बर 1 तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरा 1 नम्बरमा दर्शनको अर्थ र महत्त्व। दर्शन भनेको अदृश्य कुरालाई प्रत्यक्ष रूपमा देख्नु जस्तै हो। दर्शन चाहिँ नदेखिएको कुरा, जुन कुरा अदृश्यमा छ, जुन शारीरिक आँखाले देखिरहेको छैन, हो त्यो कुरालाई प्रत्यक्ष अनुभव गर्नु, प्रत्यक्ष देख्नु नै दर्शन हो। अनि यो चाहिँ शारीरिक आँखाबाट मात्र होइन, यो आत्मिक आँखाबाट देखिने कुरा, यो चाहिँ आत्माले अनुभव गर्ने कुरा र आत्माले देखिने कुरा हो। यो शारीरिक आँखाबाट मात्रै देखिने कुरा चाहिँ होइन। र बाइबलले स्पष्टसँग यसरी भन्छ, हितोपदेश 29:18 पदमा यसरी प्रभु येशू यानि कि परमेश्वरको वचनले भन्दछ, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन् र तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। अब यहाँनिर म स्पष्ट तपाईँहरूलाई भन्नु चाहन्छु कि जहाँनिर दर्शन र भिजन छैन त्यहाँनिर चाहिँ मान्छेहरू भाँडिन्छन्। जस्तै कि तपाईँ र म कुनै पनि क्षेत्रमा काम गर्दैछौँ भने त्यहाँ दर्शन हुन्छ। तपाईँ पसल राख्नुहुन्छ भने त्यहाँ दर्शन छ, यो गर्छु, यसरी यहाँसम्म पुगेर सफल हुन्छु, म यस्तो यस्तो कार्य गर्छु भन्ने जब दर्शन र भिजन बोकेर तपाईँ अगाडि बढ्नुहुन्छ नि, तपाईँले त्यो व्यवसाय फस्टाउँछ। तर त्यहाँनिर दर्शन छैन, म यहाँसम्म पुगेर यो लेभलको काम गर्छु भन्ने भिजन तपाईँमा लक्ष्य छैन भने चाहिँ तपाईँ त्यहाँनिर पुग्नु सक्नुहुन्न प्रिय। त्यसैले गर्दा दर्शनको धेरै महत्त्व छ र बाइबलले नै भन्छ, जहाँनिर दर्शन र भिजन छैन त्यहाँ मान्छेहरू भाँडिन्छन्। आज धेरै चर्च फुट्नुको पछाडि, आज धेरै चर्चहरूले दुःख पाउनुको पछाडि, आज धेरै अगुवा सेवकहरूले परमेश्वरको इच्छालाई बुझ्नु नसक्नुको पछाडि चाहिँ वास्तवमा उनीहरूसँग दर्शन र भिजन नभएर पनि हुनसक्छ। या त उनीहरूले गलत दिशाको दर्शन देखेर पनि हुनसक्छ, या त उनीहरूले गलत तरिकाले आफ्नो परमेश्वरप्रतिको भिजन र परमेश्वरप्रतिको बोलावटलाई गलत शैलीमा पक्रेको कारणले गर्दा पनि त्यो प्रकारको दुःख र कष्टलाई उनीहरूले सहिराखेको हुनसक्छ। त्यसैले गर्दा जहाँनिर दर्शन र भिजन छ त्यहाँनिर चाहिँ परमेश्वरले परिवर्तन ल्याउनुहुन्छ। जहाँनिर परमेश्वरको वचनको डर र भय छ त्यहाँनिर परमेश्वरले ठुलो चुनौतीको कुरा, आशिषको कुरालाई पनि खोलिदिनुहुन्छ। तर जहाँनिर दर्शन र प्रकाश छैन त्यहाँ मान्छेहरू भाँडिन्छन्, त्यहाँ मान्छेहरू बेचैन हुन्छन्, त्यहाँ मानिसहरू निराश हुन्छन्, त्यहाँ मानिसहरू अशान्तिमा रहन सक्छन्। तर याद गर्नुहोस्, जहाँ दर्शन र भिजन छ त्यहाँ चाहिँ जहिले पनि प्रकाश, उहाँको वचनको सत्यता, उहाँको वचनको व्यवस्था आउँछ। अनि दर्शनको अभावले मानिसहरू अन्धकारमा छन्। आज धेरै मानिसहरू किन प्रभु येशूलाई चिन्दैनन् भन्दाखेरि उनीहरूले ज्योतिको कुरा थाहा पाएका छैनन् र अन्धकारमा छन्। जस्तै हामी राति हिँड्दाखेरि हाम्रो बाइकको अगाडि लाइट हुन्छ, हेडलाइट, अनि टर्च हुन्छ हामीसँग अन्धकारमा हिँड्नको लागि। अनि जब त्यो हेडलाइटले बाटो देखाउँछ नि, अनि गाडी त्यतै त्यतै जाँदछ। त्यसैले गर्दाखेरि जब त्यो लाइट बल्दैन नि, हामी जहीँको त्यहीँ अँध्यारोमा बस्नुपर्ने हुन्छ। र आज धेरै मानिस अँध्यारोमा हुनुको पछाडि पनि यही हो कि उनीहरूभित्र दर्शनको अभाव छ, उनीहरूभित्र वचन प्राप्त योजना, परमेश्वरको उद्देश्य, परमेश्वरको मार्गदर्शनको अभाव छ। त्यसैले गर्दा उनीहरू बाटोविहीन छन् र उनीहरू अन्धकारमा आफ्नो जीवनलाई बिताइराखेका छन्। तर म तपाईँलाई भन्नु चाहन्छु कि दर्शन एकदम आवश्यक छ र परमेश्वरको वचनको प्रकाश एकदम आवश्यक छ। यदि तपाईँ र म सही प्रकाशमा, सही उद्देश्यमा हिँड्ने हो भने दर्शन हामी हरेक विश्वासीलाई चाहिन्छ। हामी दर्शन बिना अगाडि बढ्न सक्दैनौँ, त्यहाँनिर भाँडिन्छ, उद्देश्यविहीनको यात्री हामी बन्छौँ। त्यसैले गर्दा हामीलाई दर्शन चाहिन्छ। हामीले परमेश्वरबाट भिजन खोज्नु आवश्यक छ। मैले तपाईँलाई भने पहिलो कुरा दर्शनको अर्थ र महत्त्वलाई मैले बताएको छु। अनि म तपाईँलाई दोस्रो कुरा बताउन चाहन्छु, दर्शन कसरी प्राप्त हुन्छ। आज दर्शन चाहिँ कसरी प्राप्त गर्ने त? जस्तो धेरै मान्छेले भन्छन्, मैले यो देखेँ, मैले त्यो देखेँ, मैले यो गरेको भए हुन्थ्यो, मैले त्यो गरेको भए हुन्थ्यो, मैले यो कुरा चाहिँ प्राप्त गरेको थिएँ। धेरै मानिसहरू कन्फ्युजमा छन्, उनीहरू भावनामा पनि त्यो कुरा देख्न सक्छन्। तर ध्यान दिनुहोस् प्रिय, दर्शन पाउन केही विशेष तयारी आवश्यक हुँदछ। पहिलो कदम म तपाईँलाई भन्न चाहन्छु, दर्शन प्राप्त गर्नको लागि म तपाईँलाई कम्तीमा पनि तीनवटा कुरा यहाँनिर बताउन चाहन्छु। पहिलो कुरा भनेको चाहिँ प्रार्थना र उपवास हो दर्शन प्राप्त गर्नको लागि। यदि दर्शन तपाईँ देख्न चाहनुहुन्छ र परमेश्वरको भिजनलाई, परमेश्वरको सत्यतालाई, परमेश्वरले तपाईँको जीवनमा गर्न चाहेको उद्देश्य, परिवारको जीवनमा, मण्डलीको जीवनमा अनि परमेश्वरले समाजमा ल्याउन चाहेको परिवर्तनलाई तपाईँ देख्न चाहनुहुन्छ र त्यो कुरा हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ र मैले पहिलो कदम, दर्शन प्राप्त गर्ने पहिलो कदम भनेको चाहिँ प्रार्थना र उपवास हो। प्रार्थना र उपवासले परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्दछ र मार्गदर्शन उसले प्राप्त गर्दछ। उदाहरणको लागि दानियलले प्रार्थना र उपवास बसे जब 3 अध्याय तपाईँले पढ्दै जाँदा थुप्रै 8-9 अध्यायसम्म प्राप्त गर्नुहुन्छ कि दानियलले जब फास्टिङ र प्रार्थना सुरुवात गर्छन्, उनले परमेश्वरबाटको दर्शन प्राप्त गर्दछन् र त्यो दर्शनबाट उनी सहज रूपमा कुन प्रकारले भन्दाखेरि इजरायल देशमा भइरहेको अवस्थाको विषयमा पश्चातापी हुँदै अगाडि बढ्ने मौका पाउँछन्। र फास्टिङ र प्रार्थना हरेक विश्वासीको लागि दर्शन देख्न चाहनुहुन्छ र परिवर्तन चाहनुहुन्छ भने फास्टिङ प्रार्थना धेरै महत्त्वपूर्ण हुन्छ। दानियल 10:2-3 तपाईँले पाउनुहुन्छ। त्यसबेला म दानियल 3 हप्तासम्म शोक गर्दै रहेँ। मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाखमद्य मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै किसिमको तेल घसिनँ। अब याद गर्नुहोस् कि दानियलले जब 3 हप्तासम्म शोक गर्दै बसे, प्रार्थना गर्दै बसे, अन्तर्विन्ती गर्दै बसे, दुःखलाई परमेश्वरको अगाडि पोखाउँदै बसे नि, अनि उनले मासु खाएनन्, मिठो कुरा खाएनन्, दाख रसहरू है, उनले कुनै पनि कुराहरू 3 हप्ता नबितुन्जेलसम्म उनले शिरमा तेल पनि घसेको छैन र उनी एकदमै परमेश्वरसँग समय बिताएका छन्, जसको कारणले गर्दा उनले दर्शन प्राप्त गरेका छन्। त्यसैले गर्दा प्रार्थना र उपवासले चाहिँ दर्शनको ढोकालाई खोल्छ। यो कुरालाई ध्यान दिनुहोस्। अनि दोस्रो कुरा शुद्ध जीवन र विश्वास है, पवित्र जीवन। ध्यान दिनुहोस्, पवित्र जीवन र विश्वास हामीलाई चाहिन्छ। पवित्र जीवन जब हाम्रो हुन्छ, शुद्ध हृदय जब हाम्रो हुन्छ, अनि परमेश्वरलाई हामी देख्न सक्छौँ। मत्ती 5:8 भन्छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यस, आमेन। ध्यान दिनुहोस् कि शुद्ध हृदय हुँदाखेरि चाहिँ हामी परमेश्वरलाई देख्छौँ। त्यसले गर्दा हाम्रो मनमा कालो कुराहरू, हाम्रो मनमा शैतानको उद्देश्यहरू, हाम्रो मनमा दुष्कर्महरू, दुष्टको फलहरू चाहिँ हाम्रो हृदयमा हुनु हुँदैन। परमेश्वरले भन्नुभएको छ, शुद्ध हृदय हुनेले मात्रै परमेश्वरलाई देख्न सक्छ, शुद्ध हृदय हुनेले मात्रै परमेश्वरसँग सम्बन्ध राख्न सक्छ। त्यसैले गर्दा प्रिय मित्र, शुद्ध हृदय धेरै महत्त्वपूर्ण छ र शुद्ध हृदयले मात्रै हामी परमेश्वरलाई देख्न सक्छौँ। शुद्ध जीवन र विश्वास दर्शन देख्नको लागि धेरै महत्त्वपूर्ण हुँदछ। तेस्रो कुरा, परमेश्वरको वचनमा ध्यान दिनु। यदि दर्शन देख्न चाहनुहुन्छ भने चाहिँ परमेश्वरको वचनमा ध्यान दिनु धेरै महत्त्वपूर्ण छ। बाइबलमा दर्शन प्राय परमेश्वरको वचनसँग सम्बन्धित छ। जब हामी बाइबल अध्ययन गर्छौँ, उहाँको इच्छाबारे गहिरो ज्ञान प्राप्त गर्न सक्छौँ। हबक्कुकले भनेका छन् 2:1 म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। यस उजुरको कस्तो जवाफ मैले दिनुपर्ने हो सो म हेरिबस्नेछु। जबसम्म परमेश्वरकोले जवाफ दिनुहुन्न तबसम्म उहाँको वचनमा ध्यान गर्नु, उहाँको इच्छामा आफ्नो जीवनलाई बिताउनु चाहिँ हरेक विश्वासीलाई आवश्यक पर्छ। त्यसैले गर्दाखेरि यदि दर्शन देख्ने तयारीमा तपाईँ हुनुहुन्छ भने चाहिँ, दर्शन देख्न चाहनुहुन्छ भने यो तीनवटा कुरा हाम्रो जीवनमा लागू हुनु पर्यो। पहिलो कुरा उपवास र प्रार्थना, दोस्रो कुरा शुद्ध जीवन र विश्वास, शुद्ध हृदय हुनु पर्यो परमेश्वरबाटको दर्शन प्राप्त गर्नको लागि। अनि तेस्रो कुरा वचनमा ध्यान दिनु पर्यो, वचनबाट मनन गर्नु पर्यो कि वचनद्वारा परमेश्वरले के भन्नुहुन्छ अनि कहिलेसम्म त्यो कुरालाई प्रकाशमा ल्याउनुहुन्छ, अनि उहाँको इच्छा जबसम्म जानिँदैन तबसम्म गहिरो भएर त्यसमा लाग्नु पर्यो, अनि मात्रै दर्शन प्राप्त हुन्छ। नत्र त प्रिय, दर्शन हामीले सही तरिकाको प्राप्त गर्न सक्दैनौँ। दानियलले पनि उपवास र प्रार्थना गरेर शुद्ध हृदय आफूलाई खराब कुराबाट अलग राख्दाखेरि मात्रै उनले परमेश्वरबाट दर्शन प्राप्त गरेका छन्। हामी संसारसँग झुकाव गर्दै, संसारको सिद्धान्त र संसारको विचारमा हेर्दै हामी परमेश्वरबाट दर्शन, परमेश्वरबाट उद्देश्य, परमेश्वरबाट आशिष प्राप्त गर्न कदापि सक्दैनौँ। त्यसैले गर्दा शुद्ध हृदय चाहियो, विश्वास र प्रार्थना चाहियो र परमेश्वरको वचनप्रति ध्यान मग्न हुनु पर्यो, मनन गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो। अनि हामीलाई दर्शन दिन प्रतिदिनको यात्रामा हिँड्दै गर्दा, मनन गर्दै गर्दा, हामी फास्टिङ र प्रार्थनामा हुँदै गर्दाखेरि, शुद्ध हृदय र विश्वासमा हामी चलिरहँदाखेरि चाहिँ हाम्रो जीवनमा परमेश्वरबाट दर्शन प्राप्त हुन सक्छ। अनि तेस्रो कुरा, दर्शन देख्नुको उद्देश्य के के हो त? त्यसो भए जब दर्शन प्राप्त हुन्छ, अब त्यसको उद्देश्यहरू पनि हामीलाई चाहिन्छ। दर्शनको मुख्य उद्देश्य मानिसलाई परमेश्वरको योजनामा ल्याउनु हो। परमेश्वरको उद्देश्य र महिमा पक्रिन सिकाउनु दर्शनको उद्देश्य हो। अब तपाईँ सेवकाई गरिराख्नु भएको छ भने तपाईँको सेवकाईको उद्देश्य के हो? मानिसहरूलाई ख्रिस्टमा ल्याउनु हो। अनि तपाईँ सेवकाई गरेर मानिसहरूलाई ख्रिस्टको वचनद्वारा हुर्काउनु, मानिसलाई ज्ञान र ज्योतिमा फैलाउनु हो र परमेश्वरको राज्यमा वृद्धि गर्नु हो। अनि जसरी भिजन छ नि, त्यो भिजन पुरा गर्नुको लागि पनि उद्देश्य चाहिन्छ है। दर्शन देख्नुको उद्देश्यहरू हुनुपर्छ। जस्तै तपाईँले के कुरा देख्दै हुनुहुन्छ, ज्ञानको कुरा देख्दै हुनुहुन्छ कि परिवर्तनको कुरा देख्दै हुनुहुन्छ कि भविष्यको कुरा देख्दै हुनुहुन्छ, त्यसको उद्देश्य के हो त, त्यसको तात्पर्य के हो भनेर बुझ्नु एकदमै आवश्यक हुँदछ। अनि दर्शन देख्नुको उद्देश्यहरू के के हुन् त? पहिलो कुरा, निर्देशन दिने। दर्शनले परमेश्वरको मार्ग देखाउँछ, परमेश्वरको बाटो देखाउँछ। उदाहरणको लागि प्रेरित पावलले दर्शन मार्फत माकेडोनिया जान निर्देशन पाएका थिए। प्रेरित 16:9 र 10 पदमा तपाईँले पढ्नु भने यही कुरा पाउनुहुन्छ कि पावलले चाहिँ माकेडोनियातिर जाने दर्शन पाएका थिए उनले प्रार्थना गर्दै गर्दा। अनि तपाईँ हिँड्नुपर्ने बाटो चाहिँ जब तपाईँले प्रार्थना गर्नुहुन्छ, जब तपाईँले दर्शन खोज्नुहुन्छ, अनि दर्शनको उद्देश्य चाहिँ तपाईँलाई सही मार्ग देखाइदिनु हो, सही बाटो देखाइदिनु हो। तपाईँ गलत जग्गा हिँडिराख्नु भएको छ, गलत विचारमा, गलत उद्देश्यमा बाँचिराख्नु भएको छ भने सही उद्देश्यमा जिउन सिकाउनुको पोइन्ट नै, सत्यता नै दर्शन हो। अनि दर्शनको उद्देश्य नै तपाईँलाई गलत जग्गाबाट सही जग्गामा लानु हो, गलत बाटोबाट सही मार्गमा लानु हो, जो अन्धकारबाट ज्योतिमा फर्काउनु हो, अशान्तिबाट शान्ति दिलाउनु नै दर्शनको उद्देश्य हो। अनि दर्शनको उद्देश्य हुँदछ। अनि निर्देशन, तपाईँलाई दिशा निर्देशन गर्नु दर्शनको उद्देश्य हुन्छ। दोस्रो कुरा, चेतावनी दिनु। दर्शनले भविष्यको खतराबारे चेतावनी दिन्छ है। दर्शनले चाहिँ उदाहरणका लागि तपाईँले यशैया र यर्मियालाई हेर्नुभयो भने इजरायल देशको लागि चेतावनीपूर्ण दर्शनहरू उनीहरूले देखेका छन्। इजरायल राष्ट्रले भोग्ने कष्ट, वेदना, दुःख, विभिन्न कुरालाई चाहिँ उनीहरूले दर्शनमा देखेका छन्। त्यसले गर्दा दर्शनले चाहिँ भविष्यमा आउने खतरादेखि फर्काउँछ।
तपाईँ भोलि पर्ने खतराबाट यदि परमेश्वरको उद्देश्यमा दर्शन देख्दै हुनुहुन्छ भने तपाईँले त्यो खतराबाट फर्काउनको लागि दर्शनले काम गर्न सक्छ। तर त्यसको लागि सही दर्शन परमेश्वरको वचनबाट र उहाँको सत्यताबाट देखिनु पर्यो। र निर्देशन मात्रै दिँदैन दर्शनले, दर्शनले चाहिँ चेतावनी पनि दिन्छ। असल र खराब यो है पक्री भनेर सत्यतामा तपाईँलाई हिँड्न सिकाउँछ। अनि तेस्रो कुरा, दर्शनले प्रोत्साहन र आशा दिन्छ। दर्शनले कठिन परिस्थितिमा पनि आशा दिन्छ। जब आशा नै हुँदैन, तपाईँ एक्लो भइरहेको हुन्छ, अनि त्यो दर्शनले चाहिँ यो भनेर आशा देखाइदिन्छ, बाटो देखाइदिन्छ है। अनि प्रोत्साहन दिन्छ, हिम्मत जगाइदिन्छ क्या दर्शनले। दर्शन चाहिँ हामीलाई किन चाहियो भन्दा हिम्मत जगाउन पनि चाहियो। दर्शन किन चाहियो भन्दा आशा जगाउन पनि चाहियो। दर्शन किन चाहियो भन्दा हरेक परिस्थितिमा परमेश्वरबाट कठिन घडीमा पनि उत्साह पाउन है। जसरी यूहन्नालाई प्रकाशको पुस्तकको रेभलेसन दिँदाखेरि उहाँले परमेश्वरको राज्य र महिमाको दर्शन दिनुभएको थियो यूहन्नालाई, र त्यो दुःखको घडीमा, त्यो कठिन घडीमा पनि उनले परमेश्वरबाट आशा प्राप्त गरेका थिए। परमेश्वरबाट चाहिँ सत्यता प्राप्त हुन्छ भन्ने कुरा प्राप्त गरेका थिए। त्यसैले गर्दा दर्शन धेरै महत्त्वपूर्ण छ। अनि यहाँनिर ध्यान दिनुहोस् कि परमेश्वरबाट आशा प्राप्त गर्न, परमेश्वरबाट जुन दिशा निर्धारित, परमेश्वरबाट जुन प्रकारको पत्मोस टापुमा यूहन्नाले पाएको दर्शनद्वारा चाहिँ परिवर्तनको कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। प्रकाशको पुस्तक तपाईँले 1:9 देखि 20 सम्म पढ्नु यही कुरा प्राप्त गर्नुहुन्छ कि दर्शन जुन प्रकारले यूहन्नाले देखेका छन् पत्मोस टापुमा। अनि म तपाईँलाई भन्न चाहन्छु चौथो कुरा, दर्शन देख्नका लागि के के कुरामा पूर्व तयारी हुनुपर्छ त, के के कुरामा चाहिँ तपाईँ रेडी भएर बस्नुपर्छ त भन्दाखेरि अघि नै पनि मैले तपाईँलाई भनेको छु। पहिलो कुरा उपवास र प्रार्थनामा ध्यान दिनु पर्यो। अनि जब उपवास र प्रार्थनामा तपाईँले आत्मामा भएर पवित्र जीवन र ध्यान केन्द्रित गर्नुहुन्छ अनि तपाईँलाई परमेश्वरबाट दर्शन प्राप्त गर्न सहायता हुन्छ। दानियलले पनि उपवास र प्रार्थना गर्दै गर्दा दर्शन प्राप्त गरे। अनि दोस्रो कुरा परमेश्वरको वचनमाथि मनन गर्नु पर्यो दर्शन देख्नको लागि। अनि तेस्रो कुरा परमेश्वरको प्रतीक्षा गर्नु पर्यो। हबक्कुक 2:3 भन्छ, किनकि प्रकाश ठहरिएको समय पुरा हुन पर्खिरहनेछु, त्यसले अन्तको विषयमा बताउँछ, त्यो झुटो ठहरिने छैन, त्यो पुरा हुने ढिलो भए तापनि, त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। अनि ध्यान दिनुहोस् कि परमेश्वरबाट तपाईँले प्रतीक्षा गर्नु पर्यो। मैले तपाईँलाई भनिराखेको छु कि परमेश्वरको वचनमाथि चाहिँ मनन गर्ने, उपवास बस्ने, दर्शन देख्नको लागि पूर्व तयारीहरू चाहिँ उपवास र प्रार्थना गर्ने, परमेश्वरको वचनमाथि मनन गर्ने अनि परमेश्वरबाटको प्रतीक्षामा बस्ने है, वचन मनन गर्दै उहाँको प्रतीक्षामा बस्ने। अनि अर्को पाँचौँ कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि साँचो दर्शन देख्ने र दर्शनमा हिँड्ने हो भने चाहिँ, परमेश्वरको सत्यतालाई पक्रिने हो भने चाहिँ पाँचौँ कुरा, अन्तिम कुरा भन्न चाहन्छु, तपाईँले देखेको भिजनलाई, तपाईँले देखेको दर्शनलाई, कसैले देखेको भिजनलाई, कसैले देखेको दर्शनलाई तपाईँले जाँच्न सिक्नुपर्छ। सत्य दर्शनको प्रमाण बाइबलको वचनसँग मेल खानुपर्छ। तपाईँले देखेको दर्शन चाहिँ वचनसँग मेल खानु पर्यो। तपाईँले देखेको भिजन चाहिँ परमेश्वरको वचनसँग म्याच हुनु पर्यो। तपाईँले देखेको भिजन चाहिँ परमेश्वरको वचनभित्रबाट आउनु पर्यो अनि परमेश्वरको वचनबाट निर्भर भएको दर्शन हुनु पर्यो। पहिले यूहन्ना 4:1 भन्छ, प्रिय जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। हालेलुया। ध्यान दिनुहोस् कि हामीले जुनसुकै आत्मालाई विश्वास नगरौँ भनेको त जुनसुकै दर्शन, भिजन, जुनसुकै उद्देश्यलाई पनि विश्वास नगरौँ, तर परमेश्वरको आत्माबाट त्यो आएका हुन् कि होइनन्, त्यो दर्शन भएको हो कि होइन, त्यो उद्देश्य भएको हो कि होइन, त्यसलाई जाँचौँ अनि मात्रै हामी त्यो दर्शनको निर्णय र त्यो भिजनमा हामी अगाडि बढौँ। यदि परमेश्वरबाट आएको दर्शन, परमेश्वरबाट आएको भिजन हो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ। दर्शन देख्नको लागि म तपाईँलाई अन्तिममा चुनौती, तपाईँलाई यो कुरा भन्न चाहन्छु, यदि दर्शन देख्नको लागि तपाईँ तयारी हुनुहुन्छ भने परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्नुहोस्। जसरी यहाँनिर पहिले यूहन्ना 4:1 भन्छ, जुनसुकै आत्मालाई विश्वास गर्नु भएन, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्नु पर्यो, पवित्र जीवन र प्रार्थनाको प्रतीक्षामा बस्नु पर्यो। दर्शन देख्ने हो भने दर्शन भनेको केवल भविष्य देख्नु होइन, यो परमेश्वरको इच्छा बुझ्ने र यो परमेश्वरको इच्छालाई बुझेर उहाँको प्रेरणामा जिउने हो। परमेश्वरले हाम्रा लागि ठुलो योजना बनाउनु भएको छ भन्ने कुरा भित्र रहेर, उहाँको उद्देश्यभित्र रहेर जिउनु हो। तर यो योजनाहरू बुझ्न, अनुभव गर्न हामीले उहाँसँग समर्पित जीवन जिउनु पर्यो, शुद्ध जीवन जिउनु पर्यो, पवित्र जीवन।
जीवन जिउनु पर्यो, उपवास बस्नु पर्यो, फास्टिङ बस्नु पर्यो, प्रार्थना गर्नु पर्यो, विश्वासमा हिँड्नु पर्यो, धार्मिकतालाई पक्रिनु पर्यो। अनि बिस्तार बिस्तार आस्ते आस्ते उहाँको वचनद्वारा वचन मनन गर्दै जाँदा, सत्यतामा हेर्दै जाँदा उहाँको वचन हाम्रा वचनभित्र रहेर हामीले सत्य कुरालाई, दर्शनलाई, भिजनलाई पक्रिन सक्छौँ। भजनसङ्ग्रह 25:4 ले भन्छ, हे परमप्रभु तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। अन्तिममा यो वचन पढ्दै म तपाईँलाई भन्न चाहन्छु कि जसरी भजनकारले भनेछन्, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटो हिँड्न मलाई सिकाउनुहोस्। प्रिय, यदि तपाईँ साँच्चै दर्शन देख्न चाहनुहुन्छ भने परमेश्वरको बाटोमा हिँड्न सक्नुहोस्, परमेश्वरको बाटोलाई पक्रिनुहोस् र परमेश्वरको वचनद्वारा हिँड्न सिक्नुहोस्। परमेश्वरबाट आएको दर्शन तपाईँको जीवनमा, परमेश्वरबाट आएको भिजन, परमेश्वरले खोलिदिनु भएको ढोका, परमेश्वरले खोलिदिनु भएको उद्देश्य तपाईँको जीवनमा साँच्चै पुरा हुन्छ। तर वचन अनुसार, उहाँको सत्यता अनुसार दर्शन देख्ने व्यक्ति बनिनुहोस्। God bless you. परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् आजको वचनबाट।